नमस्कार, म doctor Samir Lama, MD general practice. म आज यहाँहरूलाई औषधिहरूको बारेमा केही सानो जानकारी दिन गइरहेको छु। जस्तो कि हामी देखिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ, दीर्घ रोगीहरू जस्तो कि सुगर प्रेसरका बिरामीहरूले लामो समयसम्म औषधि खाइराख्नुपर्ने हुन्छ अथवा जिन्दगीभर खाइराख्नुपर्ने हुन्छ। त्यो औषधिहरू कहिलेकाहीँ उहाँहरूले जुन खाइराख्नु भएको हुन्छ त्यो औषधिहरू पाइँदैन। अनि त्यस्तो अवस्थामा उहाँहरूले धेरै ठाउँमा खोज्ने होइन, अनि त्यही औषधि पाइएन भने के गर्ने भनेर कहिलेकाहीँ छोड्ने पनि गर्नुहुन्छ। तर खासमा त्यो त्यही नामको औषधि अथवा त्यही कम्पनीको औषधि नपाउँदाखेरि के गर्न सकिन्छ त भन्ने एउटा कुरा भन्न मन लाग्यो मलाई। अनि अर्को चाहिँ जस्तो धेरै पटक ओपिडीमा पनि कन्सल्टेसन गर्दाखेरि जस्तो अथवा इमर्जेन्सीमा कन्सल्टेसन गर्दाखेरि बिरामीहरूले भन्नुहुन्छ कि फलाना डाक्टरको औषधि खाएको, फलाना अस्पतालको औषधि खाएको निको भएन, अनि त्यसपछि अर्को डाक्टरलाई देखाएको अथवा अर्को अस्पतालमा गएको, त्यो अस्पतालको औषधि चाहिँ खाने बित्तिकै लगाउने बित्तिकै निको भयो भनेर भन्नुहुन्छ। के साँच्चैमा त्यस्तो हुन्छ त भन्ने कुरा पनि अलिकति क्लियर गर्न मन लाग्यो मलाई। जस्तो औषधिमा हामीले धेरैजसो ख्याल गरेका हुँदैनौँ। एउटा त चेतनाको कमी पनि हुन्छ। कस्तो भन्दाखेरि औषधि कस्तो खानुहुन्छ, कुन औषधि खानुहुन्छ भनेर भन्दाखेरि औषधि जस्तो अब गोलो गोलो अथवा लाम्चो खालको अथवा पानको पात आकारको भन्ने हिसाबले भन्नुहुन्छ, त्यो उहाँहरूको हिसाबले ठिकै पनि हो। तर कहिलेकाहीँ धेरै औषधि खाँदाखेरि त्यो औषधिहरूमा कन्फ्युजन हुनसक्छ। त्यसैले औषधिलाई सकेसम्म अलिकति अध्ययन पनि गर्नुपर्छ जस्तो लाग्छ। लामो समयसम्म खाने बिरामी र उहाँहरूलाई हेरचाह गर्ने केयरटेकरहरू अथवा आफन्तहरू जो हुनुहुन्छ उहाँहरूले औषधिमा के हुन्छ भन्दाखेरि एउटा ब्रान्ड नेम हुन्छ, जुन चाहिँ औषधिको कम्पनीले त्यो औषधिलाई दिएको नाम हुन्छ, ब्रान्ड नेम भने। अर्को भनेको चाहिँ त्यसको जेनेरिक नेम अथवा केमिकल नेम हुन्छ। त्यसमा चाहिँ त्यो औषधिमा के के केमिकल मिसाइएको छ भन्ने कुराहरू र कति मात्रामा मिसाइएको छ भन्ने कुरा पनि लेखिएको हुन्छ। जस्तो उदाहरणको लागि यो औषधि भयो, यसको नाम एमफास्ट एल भन्ने छ अथवा यसको ब्रान्ड नेम भनेको चाहिँ एमफास्ट एल भन्ने हो। यसलाई यसको कम्पनीले दिएको नाम चाहिँ यो हो र यसमा it contents भनेर एम्लोडिपिन 5 mg एउटा र लोसार्टन 50 mg अर्को, दुईटा औषधि मिसाएर यो बनाइएको छ। र अब कहिलेकाहीँ यो खाने बिरामीले एमफास्ट एल पाउनु भएन भने उहाँहरूले धेरै खोज्नुहुन्छ है, अनि यही औषधि पाइएन भने, डाक्टरलाई भेट्न सकिएन भने कहिलेकाहीँ औषधि छोड्ने पनि गर्नुहुन्छ। तर अर्को औषधि पनि हुन्छ, जस्तो अब यही जेनेरिक नेममा यही कम्पाउन्डहरू हालेर बनाइएको अरू औषधि पनि हुन्छ, अरू कम्पनीले बनाएको हुन्छ। त्यो हेर्दाखेरि औषधि हेर्दाखेरि फरक हुन्छ। जस्तो यो दुईवटा औषधि फरक छ र साधारण हिसाबले हेर्ने हो भने चाहिँ यो दुईवटा औषधि फरक हो, यो छुट्टा छुट्टै औषधि हो भन्ने लाग्छ। तर यसको नाम जस्तो एमफास्ट एल भयो भने यसको एम्लोड एल भयो। यसको कम्पोजिसन पनि हेर्ने हो भने यसको अब ब्रान्ड नेम हेर्ने भने चाहिँ एम्लोड एल नै हुन्छ, एम्लोड एल हुन्छ जुन फरक हो। तर कम्पोजिसन हेर्ने हो भने यसमा पनि एम्लोडिपिन 5 mg र लोसार्टन 50 mg नै छ। भनेको यो दुईवटा औषधि एउटै नै हो, खालि यसको कम्पनीले राखेको नाम फरक फरक भएको, प्याकेजिङ फरक फरक भएको हिसाबले चाहिँ यो दुईवटा औषधि फरक देखिएको हो। तर एउटा औषधिको ठाउँमा अर्को औषधि नपाइएको अवस्थामा अथवा अप्ठ्यारो परेको अवस्थामा यो दुईवटा औषधि अथवा यस्तै अरू पनि औषधिहरू बुझेको मान्छेले, स्वास्थ्यकर्मीले अथवा फार्मेसिस्टले बुझाएर चाहिँ यो एउटाबाट अर्कोमा चेन्ज गर्न चाहिँ सकिन्छ र मिल्छ पनि। त्यसैले सकेसम्म औषधि खान सक्नुहुन्छ भने त अब एउटै कम्पनीको एउटै नामको खाइराख्नुभयो भने बिरामीलाई नै सजिलो हुन्छ, झुक्किँदैन होइन। तर अब कहिलेकाहीँ समस्या पर्न सक्छ, त्यो औषधि पाइएन अथवा नजिकको औषधि पसलहरूमा पाइएन, डाक्टरलाई भेट्न पनि गाह्रो भयो भने त्यो औषधि छोड्नको सट्टा चाहिँ स्वास्थ्यकर्मी, दक्ष स्वास्थ्यकर्मी हुन्छ, फार्मासिस्टहरू हुन्छ, उनीहरूको सल्लाहको आधारमा चाहिँ औषधिलाई त्यही डोजकोमा चेन्ज गर्न पनि सकिन्छ। अनि अर्को भन्न मन लागेको कुरा चाहिँ रोग र उपचार भनेको चाहिँ सिम्पल गणित जस्तो 2 + 2 4, 3 + 3 6 भने जस्तो पनि हुँदैन। त्यसैले रिपोर्टहरू हेरेर अथवा लक्षणहरूको आधारमा बिना पुरा ज्ञान चाहिँ औषधिहरू तलमाथि गर्ने, औषधि फेर्ने, औषधि छोडिदिने जस्तो गर्दाखेरि चाहिँ दीर्घ रोगहरूमा धेरै समस्याहरू आउने गर्छ। जस्तो सुगरको औषधिहरू तलमाथि गरिदिने, प्रेसरको औषधिहरू तलमाथि गरिदिने बिना पुरा जानकारी, त्यसो गर्दाखेरि चाहिँ प्रेसर सुगरहरू एकदमै कन्ट्रोल नभएर त्यसले गर्दाखेरि धेरै जटिलताहरू आउने र कन्ट्रोल गर्न नसकिने, कहिलेकाहीँ अरू कम्प्लिकेसनहरू आउने पनि धेरै देखिएको छ। त्यसैले औषधिहरू स्पेसली दीर्घ रोगका औषधिहरू, सुगर, प्रेसर, दम, प्यारालाइसिस जस्ता रोगका औषधिहरू फेर्ने बेलामा चाहिँ सकेसम्म दक्ष स्वास्थ्यकर्मी, चिकित्सक अथवा फार्मासिस्टसँग सल्लाह गरेर रिपोर्टहरूको आधारमा आफैले गर्ने होइन अथवा अरू साथीभाइले भनेको आधारमा आफैले गर्ने होइन कि सल्लाहको आधारमा चाहिँ गर्नुहुन अनुरोध गर्दछु। हस् त आजलाई यति नै। अर्को दिन स्वास्थ्य सम्बन्धी यस्तै छोटो जानकारीहरू लिएर आउनेछु। हस्, नमस्कार।